ल दर्शकवृन्दहरू, मेरो नाम महाविर पुन हो। म राष्टिय अविस्कार केन्द्रको अध्यक्ष हुँ। म अहिले एउटा अनौठो अचम्मको अभियानमा लागेर चाहिँ यो नेपालको 29 जिल्लाहरूमा घुम्दैछु र अरू बाँकी जिल्लाहरूमा घुमिँदैछ। र यो उद्देश्य भनेको, यो अहिलेको उद्देश्य भनेको, यो अभियानको उद्देश्य भनेको किताब बेच्ने, मेरो आत्मकथाको किताब बेच्ने र त्यो किताब बेचेर आएको पैसाले वीरगञ्जको कृषि औजार कारखाना सञ्चालन गरेर नेपालको कृषकहरूलाई चाहिने साना साना कृषिका औजारहरू बनाउने भन्ने एउटा प्रमुख उद्देश्यले चाहिँ यो किताब लेखिएको हो र अहिले अधिराज्यभरि बिक्री हुँदैछ। र यो कारखाना मेरो आफ्नो व्यक्तिगत कारखाना होइन, यो कारखाना चाहिँ नेपाल सरकारको कारखाना हो र यो 30 वर्षसम्म बन्द भएको कारखानालाई अहिले हामीले मर्मत गरेर चाहिँ चल्ने अवस्थामा ल्याएका छौँ र त्यहाँ अब आउने वर्षहरूमा चाहिँ यो कृषिका औजारहरू उत्पादन गर्ने भन्ने छ र त्यसको लागि चाहिँ अहिले अनुसन्धान तथा विकासको कामहरू भएर कस्ता कस्ता किसिमका औजारहरू बनाउने भन्ने छ। अब यो त एउटा बाहिरबाट सरसर्ती हेर्दाखेरि देखिने उद्देश्य हो र यो उद्देश्य चाहिँ एकदमै सफलतापूर्वक अगाडि बढिरहेको छ। अहिलेसम्म हामीले 29वटा जिल्लामा किताब बेच्दाखेरि खास गरी सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेश, यो तिनवटा प्रदेशमा किताब बेच्दाखेरि झन्डै 1 लाख पुग्नलाई अब 2000 जति, दुई साढे दुई हजार जति बाँकी छ। अब 1 लाख नै भनौँ यो छ र अरू चारवटा प्रदेश चाहिँ घुम्नु बाँकी नै छ। यो एउटा अहिलेको तत्कालै देखिने उद्देश्य हो र योभन्दा अलिकति दीर्घकालीन उद्देश्य दुईवटा छ। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि नेपालका युवाहरू जो चाहिँ अहिले रोजगारीको अभावमा चाहिँ अलिकति हतोत्साहहरू भइरहेका छन्, निराशा भइरहेको छन्, नेपालमा केही गर्छु भन्दाखेरि पनि केही हेर्न सकिरहेका छैनन्, त्यस्ता युवाहरूलाई चाहिँ प्रोत्साहन दिएर उनीहरूलाई अलिकति हौसला दिने, जीवनमा चाहिँ सङ्घर्ष गर्न सिकाउने र चाहिँ के अरे समस्याहरूसँग जुझ्न सिकाउने भन्ने उद्देश्यले यो किताब त्यो भाषामा चाहिँ मैले लेखेको छु र यो चाहिँ युवाहरूलाई चाहिँ लक्ष्य गरेर यो किताब लेखिएको हो। त्यस कारणले धेरैभन्दा धेरै युवाहरूले यो किताब पढुन् भन्ने चाहिँ मेरो उद्देश्य छ। अब अर्को उद्देश्य, दोस्रो ठुलो उद्देश्य भनेको के हो त भन्दाखेरि एउटा राष्ट्रप्रति मातृभूमिलाई सानो सहयोग गर्ने एउटा चेतना बढाउने, एउटा बानी बसाउनको लागि यो चाहिँ प्रयास गरिँदैछ। अहिले चाहिँ हामीले 750 रुपियाँको यो किताब बेचिँदैछ र एउटा उदाहरण चाहिँ देखाउन खोजिरहेका छौँ। त्यो उदाहरण भनेको के हो त भन्दाखेरि आम नेपालीहरूले 750 रुपियाँको एउटा किताब किनिदिँदाखेरि पनि कारखाना चल्दो रहेछ र नेपालमा पनि कृषिका औजारहरू उत्पादन गर्न सकिने रहेछ भन्ने एउटा सफल उदाहरण देखाएर र त्यो उदाहरण को आधारमा चाहिँ यस्ता किसिमका अन्य अन्य कार्यक्रमहरू पनि गर्न सिकुन्, नेपाली जनताहरूमा त्यस्तो किसिमको चेतना बढोस्, सानो सानो के अरे सहयोग गर्दाखेरि राष्ट्रलाई सानो सानो चाहिँ योगदान दिँदाखेरि पनि ठुलै काम हुँदो रहेछ भन्ने एउटा चेतना बढोस् भन्नको लागि चाहिँ यो किताब बेचिँदैछ। अब हेर्नुहोस्, एक दुई वर्षभित्रमा त्यहाँ उत्पादन भएका औजारहरू आउँछन्, बजारमा आउँछन्, त्यसपछि तपाईँहरूले त्यति बेला चाहिँ देख्न सक्नुहुनेछ। ल, धन्यवाद सर।
यो एक मुष्टै हिसाब गरौँला कि कति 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 जान्छ। तपाईँको त्यत्तिकै भयो, मेरो मैले फोटो खिच्न चाहिँ। ल ल, तपाईँले नि हान्नु है, भिडियो हो।
म जानु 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 भन्नुभएको छ।
एकमुष्ट गरेर भन्नुभएको छ कि होइन?
यहाँको एकमुष्ट हुन्छ नि। ल ल।
खै ल आउनु आउनु।